मेरो सुँगुर, मेरो सुँगुर आए लग्यो, आए मरे, खुट्टा मर्केर। ला मेरो महल जस्तो घर पनि भत्केछ साथीहरू। अब के भन्ने, त्योभन्दा अरू भन्नु आउँदैन। मेरो फुलहरू यिनीहरू मात्र बाँकी छ। आज यिनीहरू पनि डोजरले हान्छ एकछिनमा। अनि लै लै बिजोक।
घरिघरि त माया पनि लाग्छ,
घरिघरि रिस पनि उठ्छ।
घरिघरि रिस पनि उठ्छ।
हेलो सेवा सम्पूर्णमा सेवा ने सेवाङमी सेवा ने सेवा। नमस्कार, शुभ बिहानी, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिम्ले डाँडा ब्लगमा। उफ, उकालो हिँड्नु पनि यति गाह्रो हुँदो रहेछ कि खुट्टा गलेर मरे। सुन्नु हुँदैछ उ त्यो पुरै आवाज आएको चाहिँ मेरो बङ्गुर हो क्या। तल नयाँ खोरमा लानु आँटेको, मलाई अघि नै बोलाउनु हुँदै थियो, म आएर मात्र निकाल्ने खोरबाट भनेको। म फोनमा कलमा भुलिएँ नि त, के गर्नु, कलमा नि बोल्नै पर्ने अवस्था होइन। आमै नि बिचरा साह्रै माया लाग्दो बोल्याउँदो रहेछ। छ्या लु, म त कम्ती माया लागेन, हेर त ठुली। साह्रो बिजोग भयो, ठुलो सुँगुर पाल्नु राम्रो होइन रहेछ साथी हो। साथीभाइ हो, 200 क्रसै छ कि मेरो सुँगुर चाहिँ 11 महिनाको भयो, साह्रै गाह्रो। ला ला अनि जिब्रो काट्यो। ला अनि लै लै
सानो भएको त नि के अब होइन
साह्रै माया लाग्दो भयो।
समाउने अनि हाल्नु सकिन्छ नि। होइन टाउको मलक्क झड्काएर त झनै जाँठोले त बिचाइ आफै सुत्छ।
लिले
घटाउनु त्यो अलिक
अब यस्तो गर्नु, बरु गाडीमा भरे डोजर आउँछ कि डोजरमा।
बोकिन्छ होला। यो लामो डोरी भएर पो त अप्ठ्यारो भयो क्या। तल खुट्टा टेक्नु उभिएर लडाउँछ भन्ने डर, तलतिर चाकतिर खुसी जाला है।
अनि टेम्पूले त उही टेम्पूभन्दा लामो छ यो।
फेरि त्यो टेम्पूलाई त लडाइहाल्छ नि यसले चलेर, कहाँ जाँठो भत्काइहाल्छ। कुकुर फेरि
अनि ला
त्यो त खोरमा तारले घोटेको होला।
के भयो, ला खुन आएछ हौ।
अघि देख्यो अरे अचानक सर्दै त कस्तो
अनि लै लै साह्रै माया लाग्यो मलाई त।
हिंसाको त यो झड्काएर झन् मान्छे सबै फ्याँकिदियो।
सायङ यो उसको मुख पुछ्ने ल्याउ न,
उता लान्छ।
मुखको पुछिदिनुलाई खुन, त्यस्तो नभन न।
कि के हो? ठिकै छ त हाम्रो। होइन डोरी घटाउनु
ठुलो सङ्गुर ठुलो सङ्गुर पालेपछि बिजोकै हुँदो रहेछ यत्तेरिका हो।
सहित हेरेर निकाल्नु पर्थ्यो क्या हामीले चाहिँ यहाँनिर।
फेरि माइली बज्यूको यिनीहरूले पिस बनाइदियो, सहित भनेको सहित। हिजोदेखि माइली बज्यूको पिसै बनाइदियो यिनीहरूले। अब साइत भनेको सहित कि सहित,
तिहारमा घुम्दाको दिन के पो थियो?
माइली बज्यूलाई चाहिँ यिनीहरूले मार्ने रहेछ। सायाङ जाउ न अलिक तल,
यसरी यसरी भयो। हामी अगाडि है, टाउको अगाडि यसरी घुम्नु पर्छ।
साह्रै बिजोग हौ, कम्ती माया लागेन। ल ल ल ल ल ल ल आइज आइज। ल भेनाको के भयो, लात्तीले हान्यो?
जिब्रो काट्यो फेरि अब।
ला हुँदैन हौ, होइन दोरी खोलिदिउँ न, रोडेर जान्छ भन्छु।
जान्छ होला अब त तलतिर।
कहाँ बिच्केको छ?
ला ल
हिँड्छ
ले कस्तो हिँड्छ के? उसको जिब्रो काट्यो ऊ, हेर्नु त भक्कै।
जिब्रो त परै काट्यो फर्कायो।
अहिले होला भाइ,
होइन परै काटिएको।
डोरी भएन क्या, डोरी छुट्यो। जहाँ अघि यहाँसम्म ल्याएको बोकेर ल्याएको
होइन अब तानु
भए हुन्थ्यो क्या नयाँ डोरी।
यसरी नै।
हिँड्छ हिँड्छ।
अनि अब बाङ्गारो
होइन यो खोलेर एकछिन
डोरी नछुट्यो भने चाहिँ डोरी
आ बिस्तारी भेना बिस्तारी,
अब जान्छ होला एकछिन यो अब त जान्छ होला।
साह्रै बिजोग भयो।
साला कस्तो मासु लाग्यो
हत्तेरी
यो डोरी छुट्यो
यसले कस्तो झर्को
आपा चाहिँ कहाँ हिँड्नु भएको नि बाटोमा?
कहाँ हिँड्नु भएको भन्छ अहिले सुँगुर त्यता अहिले उता भयो भने
सुँगुरले बोकेर कानमा झुन्ड र आपा
गाईको गोरु गर्दै थियो
हुरुक्क किरिमिरी भएको यसले हान्नु लाग्छ। अनि यस्तो उफ्रिन्छ झड्का त टन्नै यसले यस्तो।
चुटेको नि त, तर टेक्नु पायो नि त सुँगुर।
अनि अगाडिको त चुट्यो त, तपाईँहरूको त खुस्कियो त नि, हाम्रो चाहिँ उहाँ अनि
कोही हाँस्छ है परम जाता है भने जस्तै भयो भाइ।
खुस्किएर छुट्यो काट्टा छुट्यो झऱ्यो।
होइन,
होइन यो चुट्यो अनि हाम्रो चाहिँ अनि यो अनि यस्तो यस्तो
डोरीमै भए छिटो पुऱ्याइन्थ्यो यो।
मामाको गाला
ल हिँड्छ हौ।
हिँड्दैन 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 हौ, हिँड्दैन,
म त फेरि
दिदीलाई उता लानु त, दिदीलाई उता
ले
होइन निकाल
आपा खाना दिस लान्छु टाढा आइ भएको बेला बचाएर नुन भने
निकाल निकाल
सुँगुरले बचाएर भने
होइन उता माथि तानौँ न। ओ तान्ने माथि तानौँ माथि माथि
हुँदैन हौ, डोरी नै चाहिन्छ क्या, डोरी नै।
निक्लिन्छ माथि
कान्छाकोमा डोरीहरू छ त।
कुट्नुपर्छ, स्वाट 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 एउटा लट्ठी ल्याउनु त सानो
डोरी छैन कान्छाहरूकोमा,
होइन नतान्नु त नवराज भाइ, नवराज भाइ अब नतान्नु त, कहाँ जाँदो रहेछ एकछिन छोडौँ त,
अब झन् तलतिर पो जान्छ।
छोडिदेऊ मामा, छोडिदेऊ।
सबैले छोडौँ त।
मामा छोड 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 निकालिदिनु
मामा छोड्नु,
भएको त बिचरा
निकालिदिनु तल निकालिदिनु।
स्वाट्टै निकालिदिनु, कतिको जाँदो रहेछ। आब जाँदैन।
यता जान्छ नि सुँगुर, पछाडि पछाडि सर्ने हो जहिले पनि, कहाँ अगाडि जान्छ सुँगुर? सर्दैन, जाँदैन, हिँड्दैन।
अनि डोरी ल्याएर अघि जस्तो गर्नुपर्छ, अघि जस्तो पुऱ्याउने हो, पुऱ्याउनु चाहिँ।
उठ
तर यस्तो डोरी दर डोरी चाहियो क्या बाँध्नु चाहिँ।
जिआई तारै ल्याउनु पऱ्यो माइला, जिआई तार छैन कान्छा कताको?
उठ उठ उठ
ज्यादा त काट्छ ल माथि
होइन होइन, ऊ तल उता हो, साइडमा फेरि काट्छ
उठ।
लट्ठी ल्याउनु उता सानो
साइडमा भेडा पनि काट्छ ज्यादा त।
साले।
डोरी चाहिँ छुटेको भए त
अघि एक खुतुनाले हानेर यहाँ
खाना त पछि त्यही च्यापुले खाने हो, झन्डै त्यही च्यापु भट्काइदिएछ भेनाको।
अगाडिको टुटेको नि।
यहाँ छैन छुटेको, पछाडि अगाडि छुटेको नि त, अगाडि छुटेको बल ठुलो टेकेर अनि ब्याग हान्नु
ने भेना ए
ए अलि राम्रो सिधा त ल्याउनु हो,
होइन तपाईँ चाहिँ के बङ्गुरलाई बाँधेको बङ्गुरलाई कुट्नुलाई होइन, रुचुक रुचुक नै कहाँ त्यसरी बिचरा पाप लाग्छ।
कुट्नु अनि जुरुक उठ्छ त नि।
कि यसैको डोरी चाहिँ बनाउँछ।
बाँध्नु पक्रिनु पऱ्यो होला।
डोरीमा झन् झट्काउनु हुँदैन क्या।
चेपुमा हानेको चेपु
त्यही बङ्गुर चबाउने च्यापु झनै भट्काइदिएछ होइन भेना। म त भेना यस्तो गरेको देखेर के भयो भन्छु, च्यापु नै झन्डै बङ्गी गएछ नि त।
अनि यत्रोले अनि उताको चुरट्टै चुडिहाल्यो अनि यसले अनि
हुन्छ हुन्छ, यहाँ जबर तिरपल बनाउँदा हुन्छ।
त्यसैलाई बटारौँ न भनेको क्या, बेरौँ न।
होइन मामा त्यो बढाएर मात्रै बाँध्नुपर्छ मामा, बढाएर मात्रै बाँध्नुपर्छ।
अब
यसलाई मजाले बढाएर कि मजाले बाँध्न
आए कोही हाँस्दा है परम
बराबर
हामीले अहिले पल्लो टर्निङ पुऱ्याइसकिन्थ्यो बोकेर।
जाता है भने जसले
कोही हाँस्दा है कोहीको परान जाता है।
जाता है भनेको
यो सायाङलाई चाहिँ बोक्नु आउनु न, यत्रो वुसु खेलाडी, वुसु खेलाडीलाई के कोही यहाँ।
साँच्ची एक्लै बोक्दिन्छु। लड्दै गर न, हामी हेर्दै गर्छौँ।
बोक्ने मान्छे चाहिएको छ नि,
तिमीहरू
अनि
बोक्ने मान्छे चाहिएको यहाँ।
तिमीहरू त त्यो एउटा कान मात्रै ठिक्क हुन्छ।
माइजू यो के भन्छ, के भन्छ सही?
माइजूले चाहिँ बरु बोक्नुहुन्छ होला है बरु माइजूले चाहिँ।
ऊ बोजू सहित हेर्नु हुँदैछ कतिखेर बोकौँ भनेर।
हजुर
ओ सायाङले के भन्दैछ?
सँगै फेरि
बोजू सहित हेर्नु
ए
नराम्रो त यहाँ आँखा निकालिदियो।
हुँदैछ हो।
बोजू चाहिँ एउटा फिला चाहिँ बोक्ने अरे।
बज ओ सायाङले भन्दैछ सहित हेरेको अरे, सहित।
बोजूले अघि के भन्नुहुँदै थियो? म डोकोमा बोज्छु, एउटा फिला चाहिँ छेकिदेऊ न भन्नुहुँदै थियो। कता छेकिदिनु बोजू फिला?
हो,
बोजू सुँगुरको फिला त कसैले हेर्दैन, नछेकौँ त्यत्तिकै बोक्नु भनेको
यिनीहरूले
कुन चाहिँ छुट्टिएको?
मान्नुहुन्न। यो हामीले बोक्दै गरेको।
बिहे हुन्छ फिला लानु परेन। निलो उनीहरू छ रातै भएछ।
त्यसलाई डबल
ला साँच्ची भेनाको त च्यापु त रातो भयो।
सुन्छ हेर
अब दिदीले भरे कुन चाहिँले झापट हान्यो भनेर फेरि थपिदिएला पल्लो गालामा पनि।
बाँध्न मिल्दैन, एउटैले त बाँध्न मिल्दैन नि, एउटै त बाँध्न मिल्दैन नि त।
सालीले भनिदिनु, सालीले भनिदिनु।
साह्रै मेरो घर नहेरेको 24 घन्टा भयो, हेरौँ त, हेर्नु जाऊँ त। हिजो पनि मेरै छोरालाई भिडियो बनाउनु लाएँ, हेरेको छुइनँ नि।
ओ ताराहरू
ए बाह्रहरू ट्याङ्गा ट्याङ्गै रहेछ कति बेला नि।
फेरि उहिलेदेखि बसेर मात्रै
हिजो गएदेखि बल्ल आज आउँदैछु। हिजो बिहानै गएको,
24 घन्टा नै
दिनमा 24 घन्टा नै भयो होला होइन, दिनमा आउन पनि भ्याइनँ।
अनि यताको भत्काउने क्रम जारी नै छ आज पनि हैन भन्नुपर्छ। हिजो आधा मात्र भत्किएछ, आधा भन्नाले सकिनु चाहिँ लागेको, बारहरू बाँकी रहेछ। अनि सो मेरो घरको भिडियो पनि म बनाउने नै छु र तपाईहरुलाई देखाउन गइरहेको छु। मेरो माइजू पछि पछि आइराख्नु भएको छ हैन। मेरो माइजू फेरि कमेडी कमेडी बोल्नुहुन्छ, कमेडी हुनुहुन्छ माइजू। बच्चाहरूले जिस्का, नाता नातिनीले जिस्काको जिस्काकै हैन। अनि हेर्नुहोस् मेरो दरबार जस्तो घर पनि भत्केछ हैन, मेरो महल जस्तो घर पनि भत्केछ साथीहरू। अब के भन्नु, त्योभन्दा अरू भन्नु आउँदैन। रङ्गी रङ्गी घुम्दै नै देखाइदिउँ कि अब के गर्नु साथीहरू। अर्को मेरो यताको के भन्छ सुन्दरी मेरो किचनमा चाहिँ भन्ने नै हो भने तोङ्बा भाँडा, तोङ्बाको त्यो ट्याङ्कीहरू यहीँ छ के, तोङ्बाहरू यहीँ छ हैन। ऊ त्यो भत्किएकै छैन, अब एकछिनमा सायद डोजर आउँछ होला। अनि तोङ्बाको ठुलो ट्याङ्की चाहिँ डोजरमा हालेर लानुपर्ने हुन्छ। अनि चाहिँ त्यो पनि ट्र्याक्टरले डोजरले यस्तो ठेलेर भत्काउनु पर्ने हुन्छ भन्दै चाहिँ मेरो फुलहरू यिनीहरू मात्र बाँकी छ। आज यिनीहरू पनि डोजरले हान्छ एकछिनमा, सबै मार्छ है। ल यस्तो छ, सबै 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 हानिसकेको छ यसरी चाहिँ नै है। सर यसरी देखाएँ मैले है त। म फेरि रोडतिरै लागेँ, म तल्लोपट्टि गएर पनि देखाउने छु। भत्काउने भनेको यति छिटो हुँदो रहेछ नि, 2 दिनमा बनाउने चाहिँ लगभग यो 15-20 दिन त के बनाउन त 1.5 महिना लाएर बनाएको। अनि ज्वाइँ साहब ससुरालीको घर भत्काइदिनु भएछ, धन्यवाद तपाईँलाई।
बनाइदिनु पर्ने हो, भत्काइ पो दिँदैछु।
ससुरालीको घर भत्काउनु आउनु भएछ, धन्यवाद तपाईँलाई। ए ठुली यता, ए माइजू कहाँ गयो ठुली?
ससुराली घर भत्काउने, ससुराली घर भत्काउने ज्वाइँ कस्तो होला त?
अनि खतरा रहेछ हट। हाम्रो बहिनी दिनु गल्ती गरेछौँ। यसरी आएर ससुरालीकै घर भत्काउनु भनेको त अनि सानो कुरा त होइन त। के गर्नुभएको ज्वाइँ साहब, के गर्नुभएको यस्तो?
माइजू के भयो अरे?
कस्तो के म त यो अब बिचरा यताबाट हेर्दा पारी र वारी देखिन्छ, अनि म त पस्न पनि अब माया लाग्छ। होस् अब पस्दिनँ। सुँगुर उता उयो बटार्दैछन्, अब सुँगुर नै हेर्नु गएँ। सुँगुर लानुपर्छ खोरमा। आउनु है ठुली, मेरो सुँगुर आए लग्यो, आए मरे खुट्टा मर्केर।
हो त्यो चाहिँ उठाएर अनि यो नि राख्नु। यो त अनि खै सुर्काउने होइन यो।
साह्रै भएन हौ।
त्यो त मैले अघि मैले
के हो काका, पाइन हालेको सुँगुर मिलाउनु पर्दैन तपाईँ?
ल बिचरा के भन्ने होला है यो।
होइन, छुट्टै बनाउनु यहाँ कि पल्लो खस्ने।
निकाल यो।
अब त थाकेछ कहाँ।
कहाँ अब यो सुँगुर यहाँ छिर्दै छिर्दैन नि।
छिर्छ होला, हेरौँ न, सुँगुर आफै छिर्यो भने त थोरै ठाउँमा छिर्छ कि।
यहीँ ल्याउनु पर्थ्यो मुखमै, अब त्यो ठेलेर ल्याउनु सकिँदैन।
यहीँ ल्याउनु पर्छ।
अनि यो अप्ठ्यारो भयो नि त, छिरै ठाउँ भएन,
होइन आफै पस्छ होला।
खर अघि नै याद गर्नुपर्ने त।
छिरो ठाउँ भएन त यहाँबाट।
अब यति ठेल्नुलाई हामीलाई निकै गाह्रै हुन्छ।
अब यसो गर्नु त्यो नखोल्नु, दुइटै छिराउनु, दुइटै दुइटै त्यो नखोल्नु न,
दुइटै छिरौँ भने
यो निक्लिँदैन नि त।
यसो यता छिराउनु, यता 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 सिधै।
खेल्ने हो त।
पछाडि टार्नु खोल्नु,
ल ल त्यति टाइट
ए उचालेर भन्नुभएको
सिधै छिराउनु, सिधै
यो खोलिसक्यो, यो बाँध्नुपर्छ भने
यहाँ यहाँ छिराउनु, यहाँ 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 यहाँ।
छिराएर
एउटा नोले कि अघि दुइटा नोले बोक्यो, अब एउटा नोले आधी उचाल्ने आधी हिँडाउने।
अझै अगाडि
अगाडि छिराउनु, अझ अझ अगाडि, अझ अगाडि, पछाडि धेरै होइन, अगाडि धेरै चाहिन्छ।
भयो होला।
त्यो बान्नु।
अब अहिले पानी हालेर बलियो
लु यो घुम्दै घुम्दैन कि, यो नोलै घुम्दैन यहाँ,
ठेलेरै ल्याउँ,
घुम्दैन रहेछ यहाँ।
कानबाट समाउनु तान्नु।
त्यही त भनेको त। यो खोल्नु खोल्नु
पछाडि पछाडि पो लान्छ यसले त।
होइन नठेल्नु, खोलिदिनु आफै पस्छ होला, खोलिदिनु त।
खोल्नु नतार्नु नतार्नु।
त्यो पछाडि जानु। यसो गर न, यो यसो गरेर झुन्डाउनु त, दो त्यो बान्नु त,
यो खोली पठाऊ हुँदैन यसले।
अँ यो बरु खोलौँ।
यहाँ अहिले मान्छेले यहाँ ठेल्दै झर्छ अहिले उयो किन
यो बान्नु त, यो बान्नु त।
खोलिदिउँ खोलिदिउँ यो होइन, यहाँ यहाँ
यसो यसो गरेर यो अलिअलि
होइन मामा उताको मात्र खोलेर उता ढल्काउँदा हुन्छ, यिनीहरू होस् न।
घुम्नुपर्छ कि यो चाहिँ खोलिदिउँ एउटा यहाँ चाहिँ, किनभने उयो गर्छ भन्ने भयो।
हो त्यो चाहिँ खोलिदियो झन् टेका बिचको।
उ त्यो माथि बाँधेको खोल्नु न, माथिल्लोपट्टि बाँधेमा
यो त जान्छ कि यसरी उताको मात्र।
यताको पर्दैन, भइसक्यो।
उताको पर्दैन, यहाँ चाहिँ मान्छेले यहाँ उकालो घुम्दैन भनेर क्या मान्छे ठेल्नुपर्छ।
के भयो अरे फुच्चे? दुईजनाको चाहिँ के हो त्यो? स्नो हो। त्यस्तो नगर्नु त, कान खान्छ क्या त्यो खासा खासाले। नगर्नु नगर्नु नि, उँधो मुन्टो पारिदिन्छु नि फेरि।
अब दुई तिनजना अगाडि आउनु।
हामी कहाँ छौँ?
यो छ नि, यो डोरीमा झुम्याउनु त, अलिअलि झुम्याउँदा यता यता तान्नु।
सबै डोरी पक्रिनु।
टक्क सुँगुरको व्यवस्था भइसकेको छ होइन गाइसहरू।
अगाडि बाहिर माला ऊ माथिल्लोपट्टि भनेको
अनुप दाई, ओ अनुप दाई, अनुप दाई, ल ल ल, बड बिच्क्यो त हौ यो त। ओ अनुप दाई, अनुप दाई, यो दाई ओभर यार, उयो फिला बोक्दा कस्तो फिल भयो?
चारो छ भने कोही ल्याउनु नि।
चारो हुँदैन।
कोही त मान्छे
ल्याउन यहाँ छेउमा अलिकति ढोका छेउमा अलिकति दिउँ,
खेर खेर गरेर
यो पुच्छर चाहिँ यतातिर आयो भने मामा हाम्रो
राखु एकछिन।
टाउको टाउको सिधा भित्र छिराउनु हो। टाउको टाउको
ए रिमा
ढोका लाउनु, ढोका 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 लाउनु, ढोका तान्ने, ढोका ढुङ्गा जाऊ, ढुङ्गा जाऊ।
तल खानु पनि थालिहालेको।
बिचरा उसको जिब्रो घाउ
ल ल उसको जिब्रो यस्तो
घाउ भयो
त्यहाँ चुक्ली नबनाइ चुक्ली
बोकेर
तर निस्किँदैन त यो।
Oh my God, बाटो त
कहाँ ऊ सिलबिम कसेको छ, त्यही भएर सिलबिम कसेको त।
टक्क।
सिलबिम नकसेको भए त हुने,
बेमा कस्तो भयो त अनि यात्रा?
सिलबिम नकसेको भए त
यात्रा त के कुरा गर्नु, सुँगुरको पुच्छरबाट उचाल्दा झनै ऊ च्यात्यो, म मेरो बलले झनै च्यातेको, उता च्यापु देखाएको च्यापु देखाएको खै च्यापु
उस्तै चकचकेले त गर्छ नि, तर चकचक नहुने नगर्नेले त
उता
बाँदरको जस्तो भएछ। ल ल्याउ खै यहाँ पसिना देखाइदिउँ। अम्बो अम्बो खतरा पसिना है।
मेरो चाहिँ पसिना निक्लिसकेको छ।
ल थाल्यो फेरि अब त्यही कुरा, पशुपतिको दर्शन सित्राको व्यापार होइन। माइलाले त अनि दाउ पो छोपेको रहेछ त। आमामा
अब हाजिरा त के माग्नु, अब यसो अब मुख जुठो चाहिँ हुनु गर्नुपर्छ।
होइन ऊ माथिदेखि
यसो गरेर अहिले लडाइराख्नु न।
अहिले माथिदेखि नै रहेछ।
ए
ल माइला भाइको बास बोकेर फेरि अब उकालो घर भत्काउन बाँकी नै छ नि त नि।
ल अस्ति बनाउँदै गरेको खोरमा आज मेरो सुँगुर भित्रियो, हिजो मान्छे भित्रियो, आज सुँगुर भित्रियो।
यहाँ रड यहाँ बुनेर बिचमा यी ढलाइ पो गरेको छ त, यहाँ बाँधेर
तर यो क्या, यो के भन्छ, उयो त गरेको नि त नि, प्लास्टर त मजाले गरेको,
यहाँ बाँधेछ रड यहाँ मुनि थाहै छैन। यहाँ रड यहाँ बाँधेको छ नि त,
क्युरिङ नपुगेको रहेछ सायद, म त्यही भएर फस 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 गइरहेछ होइन।
वात्पर अनि बुनेर यहाँ ढलाइ गरेको यहाँ
त्यो अब पानी छैन नि त, घरबाट बोकेको टेम्पूमा बोकेको पानीले कहाँ हुन्छ, यहाँ एकान्तमा मिटर छैन, पानीको पाइपलाइन छैन, केही छैन।
जाँदैन, टाइटै हुन्छ कि उके सबै उकिन्छ। यो जोइन मजाले बाँधिएको हुन्छ। यो मसलाले कहाँ चिपक्लै गयो सबै यो ब्लाङ्गै।
सो होइन, यस्तो मुखै धोएको छुइनँ आज त म त, ह्याट्टेरी।
बाउ पनि ठुलो थियो यसको, बाउ ठुलो नि।
आयो बिहानै निस्केपछि कहाँ मुख धुनु होइन, अब एकछिनमा धुनुपर्छ चिन्डे डाँडामा गएर तल गुरुङ छापबाट। कोही बाँस बोक्ने, कोही के बोक्ने। साइली फुपूलाई पनि बनिहाले, साइली फुपू पनि जानु अरे एउटा बोक्नु। लु जानु। साइली त के गर्छ यस्तो अरे, उसको हात मात्र गएर यस्तो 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 माइली अचप्टु अछु खर्तीको बानी निमा ओको। साइलीको त एउटा साँच्ची बल त छैन हो, म त बलै गर्दैन हौ, के भएको साँच्ची बाँस बोक्नु हिँडेको? दुईजनाले एउटा लाँदा चाहिँ हुन्छ।
लगी त बोकी त बोकी त केटोले चिसो अहिले व्यवस्था गर्छ होला।
लु अनुप मेरो भाग सायाङले बोक्यो, मेरो छोरा छँदैछ नि, कहाँ म त सक्छु त नि। लु म दाना लिएर आउँछु ल तल। अब यसको दाना ए माथि पो त
तल माथि छ होइन यसो त। किन अहिले त्यतिमा पुगेको भयो?
खाएन, अब सुतोस् घुप्लुक्कै।
अहिले भापिएको छ नि त।
त्यो फस फस छ। अब सिमेन्ट अलिकति कि ल्याउनु बाबा, पानी र सिमेन्ट ल्याऊँ बाल्टीबाट।
के चाहिँ
यहाँ सिमेन्टले अलिक उयो गर्ने हो कि त्यो पाल
पर्दैन। हस्
फस फस छ त अनि।
होस् न, किन त यसलाई धानिहाल्छ पछि भनेको प्लास्टर गर्नु मिल्छ।
यसलाई त धान्छ, अब दुईवटा जति लिएर यसमा हाल्नु पर्यो।
पछि यसलाई काटेर पनि अर्को प्लास्टर गर्नु मिल्छ त, प्लास्टर गर्नु नमिल्ने होइन त।
ए ए ए ए ओके हस्,
वाल चाहिँ डराउनु पऱ्यो, वाल अस्ति डरै बनाइएको छ।
म त सक्दिनँ है। ओ मुस्कान र सायाङ जिन्दाबाद। ल
कति छ अब तल?
कति हो? तिनवटा छ क्या?
कति छ अरे माइला?
मेलैले नै त्यो तल
हँ
अझै छ?
ए माइलाले सकिहाल्छ नि, दुइटै ल्याउनु माथि, यहाँ निकाल्नु।
यहाँबाट लैजाउँ ल।
दाजु एउटा बोक्नुहुन्छ अरे। ल ठुलीले पनि सघायो, म चाहिँ खालि भिडियो बनाउने मेरो काम हो होइन। हो ज्वाइँ चेलाले नसघाएर भयो त जेठी सासूले, कस्तो हुन्न।
त्यस्तो हुन्न।
आमामा जेठी सासूको अलि निकै ठुलै रहेछ।
यो साइलीले नि मलाई फसायो भाइ।
जेठी सासूको नि साइलीको भन्दा अलिकति भनेपछि दाना नल्याउनु अहिलेलाई त्यही होइन। यिनीहरूमा चाहिँ पानी एकछिन। अब माथि मिटिङ पनि छ, म आएँ। आपा आपा किन आउनुभएको, हिँड्नु। लु दुइटा रहेछ, ल्याउनु, म माथि माइलीहरूकोमा एकछिन गएर। ल म चाहिँ बचेँ भनेको लास्टमा चाहिँ मलाई नै बोकाएर छाडेँ होइन। फेरि को अरे हाम्रो आपा, हिँड्नु आपा जाम, सास बढ्दैछ। आपा चाहिँ के खोजी हिँड्नुहुन्छ होला। अनि ए यहाँ गीत पो बजिरहेछ त, ल मेरो कपिराइट लाग्छ होला, अब म बनाइनँ। मामा के गर्नु, मामाको त झन् ज्वाइँ पर्यो, मामाको त झन् ज्वाइँ पर्यो, छोड्नु है। जिन्दगीमा पहिलोचोटि काँधमा बोकेको भेना।
अनि गोजी त के हो, अरूले मात्र भनिन्छ। हेलो ओ हेलो,
आमामा आमामामा डिफिरिस पनि।
यता ऱ्याक पनि हेर्नु त,
लु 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 लु, आज बाँस बोकिदिएर मात्र होइन त्यत्तिकै नि पाइन्थेछ। ल हेर्नु,
साई बोक्दैन सानो बोक्छ भन्छ। ए आँखामा आसन अर्डर म ठाक्कु छिरेछ डिम्रे लु।
ओहो त्यो साइलीलाई चाहिँ चिया देऊ, साइलीलाई।
म नखाने
के हो?
ए भाउजू
ए ल
फेरि यता एक गिलास चिसोले गर्दा उता फेरि हाँसिने
लु छिटो छिटो गरौँ। हो त भोलि जान्छ अहिले। ल यसरी चाहिँ बोकेरै घर उक्काएको बारबेरहरू बोकेरै चाहिँ लानु हुँदैछ।
भाइहरूले तल बङ्गुरको खोरमा पुर्याउनु पर्छ यो कुखुरा खोरहरू बनाउनु पर्ने हुन्छ।
खातामा लेखिदिनु, मेरो खातामा लेखिदिनु लु।
एक महिनाको लागि लानुभयो है।
यो एक महिनाको लागि।
ल मेरो चाहिँ मिटिङ थियो क्या साथीहरू, थोरै मिटिङमा भुलिएँ होइन। अब यता चाहिँ लगभग लगभग सकिएछ घर चाहिँ। हिजो भत्काएर बाँकी रहेकोलाई आज भत्काउनु हुँदैछ नि त, अनि सकिन लागेछ। यसो एकछिन यता भिडियो बनाइहाल्छु है त।
ट्र्याक्टर अगाडि गएर टिन हाल्नु, टिन लाने होइन सबै लाने, के लाने?
तिनीहरू लाने ट्र्याक्टर फोनै नगरी आउनु भएछ, नत्र भने सामान ल्याउनु थियो।
अनि फोन गरेको त लाग्नु पऱ्यो नि त, ट्र्याक्टरले फोन गर्दा लाग्नु पऱ्यो नि।
होइन यता मलाई गर्नु पर्थ्यो नि त, कि चाहिँ उता सोध्नु पर्ने थियो। माइली त्यहाँ हो त्यसरी उभिनु। ल ल हेर्नुहोस् घरको हालत होइन, घरको नाम निशाना अब चाहिँ छैन भन्दा नि हुन्छ। आज चाहिँ सकियो।
लु आउनु यता आउनु, टिन हाल्नु।
दा के भन्नुभयो भेना साडुले? माग्छ दे अङ्गा माइली। ल अब यो डोजर आए ट्र्याक्टर आएछ म नसोधिकनै होइन, अब यहाँ के लोड गर्ने हो भन्ने भयो क्या। म चाहिँ यो ढुङ्गाहरू निकालेपछि मात्र गरौँला सोचिरहेको थिएँ। अब त्यही गर्नु। ए भाइ पनि रहेछ त, आउनु भएछ फोनै नगरी।
लागेन फोनै तपाईँ 10 पल्ट गरेँ।
अब यो ढुङ्गा खासमा निकालेर यसलाई चाहिँ ओसार्ने हो खासमा, त्यो त लु बोक्दै अब त्यो गर्दा गर्दै कति निकालिन्छ हेरौँ।
डोजर आउँछ होला नि त।
डोजर खोइ। ल आज अब यो चाबी पनि ल्याएन, यो ठुलो ड्रमहरू बाहिर निकालेर त्यो नि भत्काउनु पर्छ। यस्तो छ, भत्काउनु हुँदैछ। अब त्यो अलिकति त्यो बाँकी छ, अनि यसलाई उचालेर यतिकै लानु खोज्नु भएको होला। हेलो छोरा, मेरो छोरा कालो भएर रिसले चुर भएर काम गर्नुपर्ने भएपछि त होइन। यसरी छ डाँडातिर केटाकेटीहरू घुमफिर गर्ने केटाकेटीहरूको चहल पहल यस्तो छ है त। यस्तो छ चिन्डे डाँडामा खाली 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 भयो। हेर्दा हेर्दै यहाँ चाहिँ पुराका पुरै खाली भएको देख्न सकिन्छ साथीहरू। ल सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ सुम्निमा पारुहाङ स्थापना 9 गतेको लागि पुरै अब ठाउँ खाली भएको चाहिँ देख्न सकिन्छ। यहाँ डोजरले सरसामान ओसार्ने क्रम जारी नै छ। एक हप्तादेखिको यत्तिकै चलिरहेछ यहाँ ट्र्याक्टर सामान ओसार पसार है त। ल मेरो घर त यस्तो पो भएछ।
हाम्रो आमाले माथिबाट त्यो दाउराहरू के के टिपेर ल्याउ न भन्नुहुन्छ।
दाउरा लानु नि कति छ त,
आमाले यहाँ बाँधिदिनु हुँदैछ।
आमा होइन माइजू के। ल पर झन्डा फरफराइरहेको टुप्पीमा देखिन्छ कि।
मलाई चाहिँ आमा भन्नै छिटो।
यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलको अगाडिपट्टिको भ्यू पोइन्ट छ। त्यहाँबाट चाहिँ योभन्दा अगाडि प्याराग्लाइडिङ हुन्थ्यो र अहिले पनि हुन्छ यहाँबाट। ल
मलाई त्यत्तिकै।
अब यो पिल्लरहरू चाहिँ डोजर आउँदैछ अरे, डोजरले नै भत्काइदिन्छ होला। आधा बाँकी छ, यी ढोकाहरू लानै बाँकी छ। कति हो कति सामान त के हो यो झुप्रा झाप्रीमा नि सामान कति धेरै अट्दो रहेछ क्या, छक्कै लाग्यो है। मान्छे बसेपछि के हो के हो।
ए यो एउटा चाहिँ किन होला
दिखा
यो
होस् न त, अरू खटाउ पनि त चाहिन्छ नि।
अहिले यो गाडी होस्
ल मेरो मुस्कान भदैले पनि, मेरो प्यारो भदै पनि सघाउन आइपुगेको छ आज स्याटरडे भएर।
ठाउँैमा यो
हेलो हेलो मेरो भदै, हत्तु भएर बिचराहरू काम गर्ने बानी छैन यिनीहरूको, अनि कहाँ त नि हौ।
डोजर आउँदैन कि
ल घरै उचालेर बोक्नु भनेको त राम्रो कुरा हो नि। अनि लै लै बिजोक।
रानी कान्दाले
ल एउटा घर सर्लक्कै निकालेर यसरी बोक्दै गरेको पनि रमाइलो तरिकाले देख्न सकिन्छ। हजुर,
कता लगेको यसरी?
माइलाकोमा होला।
माइलाकोमा अरे? आया माइलाकोमा हाल्ने रहेछ।
होला।
अनि उता घर गइसक्यो, के हेरेको यता मान्छे चाहिँ? खालि उसले त गइसकेपछि पछि पछि उता के हो?
श्रमदान पाउँछ
माइला भान्जाले।
माइला भान्जाको खाजामा ठेक्का लिएको छ नि त माइला भान्जाले, त्यही भएर अब यी उनीहरू गइसकेपछि पछि पछि हेर्नु आउँछ। कुद्दैछ है, कुद्दैछ।
ए के पो एउटा चाङमती आउँदैछ यहाँनिर आज। के गर्नु, उसको घर भत्केर बिचरा रुनु न हाँस्नु भएको छ।
ए दिदी, ए दिदी, तिम्रोमा बोतल छ? 3 फलाम,
छ है छ, लिनु आऊ ल। यता यसो पछाडि पछाडि यसो कुम्लो कप्टेर बोकेर हिँड्दैछ बिचारी।
3 फलाम
के गर्नु र, घरिघरि त माया पनि लाग्छ,
चिरक्किएको होला नि।
घरिघरि रिस पनि उठ्छ,
घरिघरि रिस पनि उठ्छ।
कराउँदा रिस उठ्छ।
साला चुतियाले के गर्नु, यस्तै छ जिन्दगानी चाङमतीको। चाङमती कता हो चाङमती?
होइन सिस्नो यहाँ छैन,
सबै टिपेर लानुभयो।
कठैभरि नि
के गर्नु, झर्ना भाउजूको बिजोग छ हौ। यसरी कुम्लो कप्टेर बोकेर त हिँड्नु नहुने झर्ना म्याम, के गर्नु, तर बोक्नै पर्दो रहेछ कहिलेकाहीँ।
फुली यहाँ तल त छ जस्तो छ सिस्नो।
ऊ पर फेरि घर हाल्दैछ हौ यसरी बिजोग माइला भाइको।
यहाँ अब सिस्नो एकछिन र
गर्नु त यहाँ सर्लक्क परदेखि ल्याएर यहाँ उचालिरहेछ, के गर्नु बा। यहाँ माइला घरको घर हो,
उताको होस् न, अहिले माइला के नगर न।
जेस तल्लोपट्टिको खाँबो चाहिँ अलिक डरै खालको रहेछ उतापट्टि चाहिँ।
बिजोग छ माइला भाइको बिचरा।
यसलाई खाइ रूपले।